हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ आज गाउँतिर जाँदैछु। गाउँ चाहिँ म के अरे गुन्द्री बुन्ने पराल ल्याउनका लागि जाँदैछु। गुन्द्री बुन्ने पराल चाहिँ मैले अस्ति नै मागिराखेको थिएँ तल गाउँमा, राखिदिनु है छानिदिनु है भनेर भनेको थिएँ र आज चाहिँ म ल्याउनु जाँदैछु। बा राखिदिनु भएको छैन, अब जाँदैछु म, अब भेट्छु कि भेट्दिनँ। पराल बोक्ने नाम्लो लगेर जानु पर्यो। म चाहिँ अब गाउँतिर लागेँ पराल ल्याउनका लागि। आज कुहिरो लागिरहेछ, ड्याम्मा डुमी, चिसो चिसो मौसम पनि छ। कस्तो ड्याम्मा डुमी, केही पनि देखिँदै छैन त, अँधेरो न अँधेरो। जङ्गलभित्र त अँधेरै पो रहेछ, कुहिरो लागेकोले गर्दा। घाम लागेको हो भने त उज्यालो हुने, अलिक अँधेरो पो हुने रहेछ। म चाहिँ पराल ल्याउनु जाँदैछु गुन्द्री बुन्नु भनेर। गुन्द्री त खासै राम्रो बुन्न चाहिँ जान्दिनँ म, अलिअलि यसो खास्ला खुस्लाको पार बुन्नु भनेर ल्याउनु जाँदैछु। कति दिनुहुन्छ पराल थाहा छैन है, मागी चाहिँ राखेको छु मैले, अब राखिदिनु है भनेर चाहिँ। पानी पर्नु सकिनँ, धुलो यस्तो फुस्सुरो छ नि, त्यही भएर धुलो उड्छ। मेरो चाहिँ खुट्टा पनि ठोकिँदैछ है आज, कि मान्छे भेटिँदैन कि उहिले बुढोपाकाहरूले हिँडेको ठाउँमा खुट्टा ठोकियो भने ठेस लाग्यो भने र यो माल सर्पहरूले बाटो काट्यो भने चाहिँ हिँडेको ठाउँमा चिताएको काम पुरा हुँदैन भनेर भन्नुहुन्थ्यो। आज मलाई पनि खुट्टा ठोकिँदैछ कि मान्छे भेट्दिनँ कि घरमा। बुढोपाकाको उखान चाहिँ त्यस्तो थियो नि त, हिँडेको ठाउँमा सर्पहरूले बाटो काट्यो भने, माल सर्पहरूले बाटो काट्यो भने नराम्रो भनेर भन्नुहुन्थ्यो। घट्टे खोला है यो चाहिँ, घट्टे खोला। हिँड्दा हिँड्दा गर्मी पनि हुँदैछ है, यता तल हिँड्दै आएको त बसिरहेको भने त जाडो हुन्छ नि, काम गरिरहेको हिँडिरहेको भने चाहिँ जाडो हुँदैन, गर्मी नै हुन्छ। केही बसिराख्ने काम पऱ्यो भने चाहिँ जाडो हुन्छ। चाहिँ यताबाट झर्नु पर्यो, जाडो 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 जाडो। मेरो नाम्लो पनि फुस्किएर तानिँदैछ है। अब चाहिँ आइपुग्नु लाग्यो है। मिसिन कराउँदैछ, काटेको कि दाउरा काटेको हो तलतिर। ए मैले पराल मागेको चाहिँ मान्छे हुनुहुन्न कि होइन। म चाहिँ आइपुगेँ यहाँ, मान्छे भेट्दिनँ होला भन्दै थिएँ तर हुनुहुँदो रहेछ घरमै। अनि चाहिँ म यहाँ पराल माग्छु अनि भारी बनाउँछु अनि त्यहाँदेखि फलेको पनि रहेछ। पाक्नु चाहिँ कहिले पाक्छ नि मान्छे?
हाम्रो बोटदेखि यो पनि तल्लो पनि अलिअलि अलिअलि फल्दैछन्।
कुन के ए किबी?
किबी। किबी।
ए आमामा यहाँ त बोट हेर्दा त बेसरी फलेको जस्तो छ।
बेसरी फलेको जस्तो तर छैन, हेर्नु न तल।
यहाँ माथि राख्नु भएको रहेछ, लामो लामो छानिदिनु भएको छ होला नि होइन मान्छे?
खोइ झामा कस्तो छ हेर्नु नि, आउनु नि छान्नु।
राम्रो राम्रो छान्नु। यहाँ माथि रहेछ। मलाई त थाम्दैन होला मान्छे, थाम्दैन होला भर्याङले, के भाँची छोड्छ कि
हजुर खै खै।
ए कि भाँचिन्छ कि भनेको डरै रहेछ, डरै रहेछ।
हजुर भाँच्दैन नि। यस्तो मात्रै छ है बुढी, कस्तो कुन पाइलो लानु हुने?
ए म त अस्ति त्यहीँ गर्नुभएको बेला छानिदिनु भयो होला भन्दै थिएँ।
ए होइन, म त दाइँ भएको बेला त झन् सर कति।
म चाहिँ अब छान्नु पर्यो पराल, छानिदिनु भएकै छैन रहेछ, यहाँ छानेर लानु भन्दै हुनुहुन्छ। अब छान्नु पर्यो। म चाहिँ अहिले छानेर झारिसकेँ पराल चाहिँ। यहाँ पराल चाहिँ त्यहाँभित्र अलिक छान्ने ठाउँै अप्ठ्यारो भयो अनि त्यही भएर मैले यति चाहिँ छानेर झारेँ। यो नकेलै रहेछ, अब यसले केलाउनु पर्यो। कहाँ छ दाजु गोठ चाहिँ?
गोठदेखि बहिनी छेउमा है।
ए छुवामा।
अनि कता बहिनी चाहिँ?
म चाहिँ यहीँ झरेको दाजु, पराल अस्ति मान्छेले मागेको थिएँ अनि त्यही भएर ल्याउनु झरेको।
ए बस्तु छ?
वस्तुभन्दा पनि गुन्द्री परालको लागि दाजु।
ए भयो त अनि।
हजुर त्यहाँ छान्दै गरेको, कता गइ जानुभएछ मान्छे नै? म चाहिँ भारी लाउँदै गर्नु पर्यो, कता गइ जानुभयो मान्छे त? त्यहाँ माथि छान्दै थिएँ, त्यहाँदेखि झर्नु भएको, कता गइ जानुभयो? ठिक्क भयो, अब बोकेर लाने। नजिक हेली आयो नि।
नजिक नि।
ए लु बस्नु है, मान्छे गएको।
के माथि
आवाज चाहिँ नजिकमा लागेको होला। अँ लु बस्नु है, गएको। म चाहिँ अब लागेँ उकाली परालको भारी बोक्यो अरे। आज मलाई टाइम लाग्यो कि यहाँ परालको भारी बनाउनलाई। आवाज चाहिँ नजिकमा सुनिँदैछ, ऊ माथि आकाशमा कहाँ हो कहाँ कहाँ उडेर गइसक्यो। आज चाहिँ मलाई टन्नै टाइम लाग्यो यहाँ पराल छान्दा छान्दै गइजानु भयो छोरी चाहिँ। अनि कता गइजानु भयो गइजानु भयो, पर्खिँदा पर्खिँदा म चाहिँ हैरान भएँ। अनि बल्ल बल्ल आइपुग्नु भएछ। अनि भत्किसकेको रहेछ यो साँघु चाहिँ, धराप भइसकेको। यहाँकै साँघु यो घरको खोलै हो, पल्लो बाटोको साँघु हो। बाटोमा चाहिँ अब जाने बाटो अब यहाँ पनि त्यति साह्रो हिँड्दैन नि त अहिले। झोर जङ्गलै गर्नु छोड्यो, पहिला जस्तो छैन। उकालोमा गाह्रो गाह्रो पऱ्यो गाह्रो। गएर अब त्यहाँ पल्लोदेखि चाहिँ हाम्रो बाटो भेटाइन्छ। यहाँ चाहिँ यताबाट आएको आउनु झेप्सी। अब यहाँदेखि फेरि ठाठरै नै उकालै उकालै पर्छ। अब चाहिँ एकछिन बिसाउनु पऱ्यो यहाँ, उकालोमा गाह्रो पऱ्यो नि त, बिसाइदिनु पऱ्यो यहाँ। आए ओह उकालोमा त गर्मी नै भयो, धानै रहेछ यो। उमा त परालमा त रातो खालको धान। पराल चाहिँ ल्याइयो ल्याउन चाहिँ, र यो परालमा चाहिँ अब छानेर नराखिदिनु भएको रहेछ, त्यतिकै थिएछ। अब यसलाई चाहिँ घरमा लगेर छान्ने हो। छान्दा आधी यो पुरै जान्छ नि त, यसको छोटोहरू जान्छ अनि पत्ताहरू जान्छ, अनि पुरै आधी जान्छ। कति हुन्छ यसको चाहिँ गुन्जी छरप्रो भयो कि घामले गर्दा रहेछ कि के हो, त्यही पनि कुहिरो त लागिराखेकै त छ, तर यो चाहिँ ताला माथि भएकोले गर्दा अलिक छरप्रो रहेछ।
यसले चाहिँ छान्नु लाग्छ टाइम। यसले छान्दाखेरि पुरै आधी जान्छ यो, आधीको आधी पनि बस्दैन होला यो छान्दाखेरि। ल्याउन त एक भारी मरिमरि ल्याउँदैछु, यसको कति बस्छ अब छान्दा। किन फेरि निस्किनु पर्यो उकाली, ए अप्ठ्यारो हुँदैछ कि मलाई। ए आउँदैन कि क्या हो? त्यतिकै। ए मेरो भारी त कि पल्टी जाने हो नि, अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। सुर्किएर उँभो सुर्किँदैछ जस्तो छ। फेदपट्टि चाहिँ भत्किल्ला भत्किल्ला जस्तो भइसक्यो है मेरो भारी चाहिँ, फिजिसक्यो। आइपुग्यो घर बल्ल बल्ल। आया ओ घाँस पनि हिजो लिएको। के भयो? भोक लाग्यो? भोक लाग्यो? बाख्रा कराउँदैछ, खेदी पठाउनु पर्यो। कराउँदैछ हौ, भोकायो हँ? घाँस ल्याइदिइराखेको खाएछ नि, खै नि कराउँदैछ। आइज यता, आइज यता। जाऊ, तिमीहरूको पाठाहरू कता गयो बच्चा? लु जाऊ, उता जाऊ, उता उता। डरिन्जेल आगो तापेछ, जिउहरू सबै डढिगएको छ। डरिन्जेल आगो तापे हो।